नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिबारे प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवाबीच सहमति। 18औं गभर्नरका रूपमा विश्वनाथ पौडेल नियुक्त। जेठ 15 देखि सुरु हुने आन्दोलन शान्तिपूर्ण हुने राप्रपा अध्यक्ष लिङ्गदेनको भनाई। जनताको बलबाट आफ्ना एजेन्डा स्थापित गराई छाड्ने राप्रपा नेपालका अध्यक्ष थापाको जिकिर। मिटर ब्याज पीडितलाई न्याय दिन रासपा सांसद श्रेष्ठद्वारा सरकारको ध्यानाकर्षण। आफ्ना पार्टीका साहु महाजन जोगाउन सत्तारूढ दलहरूले पीडितमाथि राजनीति गरिरहेको आरोप। गाजामा इजरायली हवाई आक्रमणमा तीव्रता, उग्रवादी समूहलाई नष्ट गर्ने लक्ष्य राखेको भनाई। पछिल्लो कारबाहीमा 60 भन्दा बढीको मृत्यु। र नेपाल आईसीसी महिला 2020 विश्वकप क्रिकेटको एसिया छनौटमा उपविजेतामै सीमित, थाइल्यान्डसँग 78 रनले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। डेढ महिनादेखि रिक्त रहेको नेपाल राष्ट्र बैंकको गभर्नर पदमा विश्वनाथ पौडेल नियुक्त भएका छन्। लामो रस्ताकोसीपछि मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकले राष्ट्र बैंकको 18औं गभर्नरका रूपमा पौडेललाई नियुक्त गरेको छ। मन्त्री परिषद बैठक अघि प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीचको भेटवार्तामा पौडेललाई नै गभर्नर बनाउने सहमति जुटेको थियो। यसअघि कंग्रेस र एमाले बीच कसलाई गभर्नर बनाउने भन्ने बारे विवाद हुँदै आएको थियो। पौडेल कंग्रेस कोटाबाट गभर्नरमा नियुक्त भएका हुन्। यशोदा भण्डारीको रिपोर्ट।
डेढ महिनादेखि रिक्त रहेको नेपाल राष्ट्र बैंकको गभर्नर पदमा विश्व पौडेल नियुक्त भएका छन्। लामो रस्साकसीपछि मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकले पौडेललाई गभर्नरमा नियुक्त गरेको हो। पौडेल राष्ट्र बैंकको 18औं गभर्नरका रूपमा नियुक्त भएका हुन्। मन्त्री परिषद बैठक बस्नुअघि मंगलबार दिउँसो प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीचको भेटवार्तामा पौडेललाई नै गभर्नर बनाउने सहमति जुटेको थियो। सहमतिसँगै मंगलबार नै अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा गभर्नर सिफारिस समितिको बैठक समेत बसेको थियो।
हामी सबैलाई थाहा छ, एकदम यो पूर्व प्रधान तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेलको नेतृत्वमा बनेको 3 सदस्यीय सिफारिस समितिको सिफारिसका आधारमा 3जना व्यक्तिहरू डाक्टर विश्वनाथ पौडेल, डाक्टर श्री निलम ढुङ्गाना काम गभर्नर र डाक्टर दिनेश भट्टराई पूर्व सचिव, 3जना सिफारिस गरेकोमा डाक्टर विश्वनाथ पौडेललाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पदमा सिफारिस समितिले सिफारिस गरेको 3जना मध्येबाट नियुक्त गर्ने निर्णय गरेको छ। यो एकदमै लामो चिर प्रतीक्षामा रहेको यो विषय आज टुङ्गो भएको छ। यही कुरा जानकारी गराउन चाहन्छु म। धन्यवाद।
गभर्नर नियुक्तिका विषयले कांग्रेस एमाले बीच लामै समयदेखि मतभेद देखिएको थियो। गभर्नर नियुक्ति गर्न दुई दलबीच सकस परेपछि सोमबार बस्ने भनेको मन्त्री परिषद बैठक समेत स्थगित भएको थियो। सहमति नजुट्दा ओली र देउवाबीच भेटवार्ता समेत हुन सकेको थिएन। प्रधानमन्त्री ओलीले राष्ट्र बैंकको वरिष्ठ डेपुटी गभर्नर निलम ढुङ्गानालाई गभर्नर बनाउन चाहेका थिए, तर गभर्नर आफूले पाउनुपर्नेमा कांग्रेसले अडान छोडेको थिएन। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक र राष्ट्र बैंकको गभर्नरमा कांग्रेस एमाले बीच यसअघि नै समझदारी भएको चर्चा थियो, तर ओलीले गभर्नरमा निलमलाई अघि सार्न खोजेपछि देउवा रिसाएका थिए। यही कारण ओली र देउवाको सोमबार हुने भेटवार्ता समेत हुन सकेको थिएन। तर मंगलबार ओली र देउवाबीच बालुवाटारमा करिब 1 घण्टा लामो छलफल गरेपछि गभर्नरमा विश्व पौडेललाई नै नियुक्त गर्न ओली सहमत भएका थिए। पौडेल अहिले कांग्रेसको कोटाबाट गभर्नरमा नियुक्त भएका छन्। गभर्नर प्रकरणका कारण गठबन्धन नै धरबरमा परेको थियो। गभर्नर नियुक्तिमा कांग्रेस एमालेको सहमति नजुट्दा प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्र यही न्युमा सरकार फेरबदल गर्ने रणनीतिमा देखिएको थियो।
तर काङ्ग्रेस आफ्नो अडानबाट टसमस नभएपछि ओली पनि सत्ता जोगाउन अन्तिममा गभर्नर काङ्ग्रेसलाई बुझाउन राजी भए भने प्रतिपक्षीहरूको सत्तामा पुग्ने रणनीति फेरि एकपटक असफल भयो। यसअघिका गभर्नर महाप्रसाद अधिकारीको गत चैत 24 गते 5 वर्षे कार्यकाल सकिएसँगै 1.5 महिनादेखि गभर्नर पद रिक्त थियो। यसबीचमा गभर्नरमा थुप्रैको नाम चर्चामा आएको थियो, तर अन्तिममा नेपाल राष्ट्र बैंकको 18औं गभर्नरका रूपमा अर्थविद विश्व पौडेल नियुक्त भएका छन्।
नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले निर्वाचन क्षेत्रको विकास प्रक्रियामा जननिर्वाचित सांसदहरूको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद थापाले प्रत्यक्ष निर्वाचित सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा सक्रिय योगदान दिने प्रतिबद्धता दलहरूको घोषणा पत्रमै उल्लेख भएकाले निर्वाचन क्षेत्रको विकास प्रक्रियामा जननिर्वाचित सांसदहरूको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको हो। तर समाजमा एक थरी मानिसहरूले यस कार्यमा सांसदलाई अलग गर्नुपर्ने भनेर पूर्वाग्रही एवं नकारात्मक भाष्य निर्माणमा लागेको उहाँले गुनासो गर्नुभयो। उहाँले दलको घोषणापत्रमा गरिएका प्रतिबद्धताका आधारमा नै जनताको विश्वास जितेर निर्वाचित भएको वस्तुगत यथार्थलाई बजेट विनियोजनका क्रममा हेक्का राख्नुपर्ने धारणा राख्नुभयो।
मतदाताको विश्वास जितेर निर्वाचित भएको वस्तुगत यथार्थलाई बजेट विनियोजनका क्रममा हेक्का राख्नुपर्छ। सांसदहरूलाई कोष होइन योजना सिफारिस गर्ने अधिकार दिँदा त्यस विरुद्ध किन बकवास गरिन्छ? बजेट सुन्ने, छलफल गर्ने, पारित गर्ने हामी सांसदहरूको संवैधानिक र कानुनी अधिकार नै हो। निर्वाचित जनप्रतिनिधिहरूको भूमिका कमजोर बनाउने कार्य कुनै बहानामा पनि उचित र सही हुन सक्दैन। यसबाट व्यवस्था विरोधी, अस्थिरतावादीहरू र अराजकतावादीहरू हौसिने तथा अनावश्यक रूपमा आम नागरिक र मतदाताहरू थप असन्तुष्ट एवं निराश बन्ने।
सांसद थापाले सांसदहरूलाई कोष नभई योजना सिफारिस गर्ने अधिकार दिँदा त्यस विरुद्ध बकवास हुने गरेको उल्लेख गर्नुभयो। बजेट सुन्ने, छलफल गर्ने र पारित गर्ने सांसदहरूको संवैधानिक र कानुनी अधिकार भएको उहाँको भनाइ छ। उहाँले निर्वाचित सांसदहरूको भूमिकालाई कमजोर बनाउने कार्य उचित र सही हुन नसक्ने जिकिर गर्नुभयो।
निर्वाचन क्षेत्रको विकास प्रक्रियामा निर्वाचित
यसो गरिरहँदा व्यवस्था विरोधी अस्थिरतावादीहरू हौसिने तथा अनावश्यक रूपमा आम नागरिक र मतदाता थप असन्तुष्ट र निराश हुने अवस्था आउन सक्ने उहाँले चेतावनी दिनुभयो।
क्षेत्रबाट प्रत्यक्ष निर्वाचित सांसदहरू आफ्नो क्षेत्र जिल्लाको विकासमा सक्रिय योगदान दिने पार्टीको स्पष्ट घोषणापत्र र प्रतिबद्धतासहित मतदाताको विश्वास जितेर निर्वाचित भएको वस्तुगत यथार्थलाई बजेट विनियोजनका क्रममा हेक्का राख्नुपर्छ। सांसदहरूलाई कोष होइन योजना सिफारिस गर्ने अधिकार दिँदा त्यस विरुद्ध किन बकवास गरिन्छ? बजेट सुन्ने, छलफल गर्ने, पारित गर्ने हामी सांसदहरूको संवैधानिक र कानुनी अधिकार नै हो। निर्वाचित जनप्रतिनिधिहरूको भूमिका कमजोर बनाउने कार्य कुनै बहानामा पनि उचित र सही हुन सक्दैन। यसबाट व्यवस्था विरोधी, अस्थिरतावादीहरू र अराजकतावादीहरू हौसिने तथा अनावश्यक रूपमा आम नागरिक र मतदाताहरू थप असन्तुष्ट एवं निराश बन्ने।
नेकपा एमालेका सचिव योगेश भट्टराईले 84को निर्वाचन अघिसम्म वर्तमान गठबन्धन कायमै रहने बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले कंग्रेस एमालेको सरकार बनाउनुको उद्देश्य अझै पूरा नभएकाले 84को निर्वाचनसम्म वर्तमान गठबन्धन कायमै रहने बताउनु भएको हो। कंग्रेस एमाले ठूलो पार्टी भएकाले गठबन्धनमा अहिले अनुकूलता र प्रतिकूलता हुने गरेको भन्दै दुई दलले समान हिस्सेदारी खोज्नु स्वाभाविक भएको उहाँले बताउनुभयो। भट्टराईले वर्तमान सरकार गलत ट्र्याकमा नरहे पनि गति बढाउन भने नसकेको जिकिर गर्नुभयो। सरकारको आलोचना हुनु स्वाभाविक भएको भन्दै उहाँले सत्तारूढ दलकै नेताले गर्ने टिप्पणी र आलोचनाले दुई पार्टीबीचको सम्बन्ध नबिग्रियोस् भन्नेमा सचेत हुनुपर्ने बताउनुभयो।
लागि जे गर्नको लागि नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बन्यो, त्यो काम पुरा भएको छैन। त्यो काम अहिले पनि अझै कम्प्लिट भएको छैन, अझै गर्नु छ।
त्यसो हुँदा हामी 84को निर्वाचन अगाडिसम्म सँगै जान्छौँ। ठुला पार्टी हुन्, ठुला पार्टी हुनुको कारणले कतिपय अनुकूलता पनि हुन्छ, कतिपय प्रतिकूलता पनि हुन्छ।
मुख्य प्रतिस्पर्धी नै हुनुभयो तपाईँहरू।
मुख्य प्रतिस्पर्धी नै भयौँ। त्यसो हुँदा सबैले निर्णयमा आफ्नो हिस्सेदारी खोज्छ। अब एउटा ठुलो दल र अरू साना दल भएको भए ठुलो दलको हिस्सेदारी ज्यादा हुन्थ्यो।
उहाँले विभिन्न निकायका प्रमुख नियुक्त गर्ने विषयमा सरकार गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। त्यस्तै भट्टराईले संविधान संशोधनका लागि राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्ने आवश्यकता नरहेको भन्दै एजेन्डामा राष्ट्रिय सहमति कायम हुनुपर्ने जिकिर गर्नुभयो। नेपाली कंग्रेसका सभापति आगामी महाधिवेशन मार्फत नेतृत्वबाट बाहिरिने भए पनि नेतृत्वमा को भन्ने चर्चा चल्न थालेको लामै समय भइसकेको छ। आकांक्षीको दौडधुप समेत बढेको छ। यद्यपि महाधिवेशन कहिले भन्ने अन्यल मात्रै कंग्रेसमा छैन, क्रियाशील सदस्यतामा समेत भद्रगोल अवस्थामै छ। स्थापना कालदेखि नै गुट उपगुटको प्रभाव रहँदै आएको कंग्रेसमा शक्तिमा पुग्न आफ्नो गुट बलियो बनाउने प्रयास सबैजसोले गर्दा पार्टीका अन्य क्रियाकलाप ओझेलमा पर्दै आएका छन्। नेतृत्वमा पुग्न आकांक्षीका गतिविधि बढे पनि सदस्यता नटुङ्गिँदा महाधिवेशन कहिले भन्ने अन्यल कायमै छ। एक रिपोर्ट।
संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भइसकेको छ। कांग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउबा बाहिरिने भए पनि नयाँ नेतृत्वको बहसले स्थान पाएको हो। त्यसो त नेपाली कांग्रेसमा महाधिवेशन नजिकिँदै जाँदा पार्टीको नेतृत्वको बहसले सधैँजसो स्थान पाएको छ। तर महाधिवेशनको समय नजिकिँदै जाँदा कांग्रेसमा नेतृत्वको बहस बढी हुने गरेको छ, जसले नीति ओझेलमा पर्दै आएको छ। त्यसो त महाधिवेशन समयमै गर्न नेतृत्वलाई दबाब दिए पनि त्यसको तयारीका लागि नेतृत्व अन्य पदाधिकारी नेताहरूको खासै ध्यान गएको देखिँदैन। महाधिवेशन तयारीका लागि पहिले क्रियाशील सदस्यता टुङ्ग्याउनु पर्ने भए पनि दुई पटक थपिएको समयमा पनि चारवटा जिल्लाले मात्रै क्रियाशील सदस्यताको नवीकरण टुङ्ग्याएका छन्। चैत मसान्तमा सदस्यता नवीकरण गर्ने म्याद सकिएपछि 15-15 दिन गरी वैशाख मसान्तसम्मको समय दिएको थियो। तर यसबीचमा 77 मध्ये जम्मा चारवटा जिल्लाले मात्रै सदस्यताको सबै प्रक्रिया पूरा गरेका हुन्। पार्टीको विधान, नियमावली र परिपत्र अनुसार पार्टीले दिएको समय अनुसार चारवटा जिल्लाले मात्रै सबै प्रक्रिया पूरा गरी क्रियाशील सदस्यताको विवरण केन्द्रीय कार्यालयमा बुझाएका हुन्। कोशी गण्डकीका धेरै जिल्ला र गुल्मे सदस्यता टुङ्ग्याउने प्रक्रियामा छन्। 77वटा जिल्लामध्ये पार्टीले दिएको समयभित्र 10-11वटा जिल्लाले मात्रै सदस्यता नवीकरणको प्रक्रियालाई लगभग अन्तिम टुङ्गो दिन लागेका हुन्। अब बढीमा एक हप्ता 10 दिन जतिमा विवाद भएका बाहेकको सदस्यता नवीकरण टुङ्गिने कांग्रेस केन्द्रीय कार्यालयको भनाइरहेको छ। परिपत्र अनुसार प्रक्रिया पूरा नगरी सदस्यताको विवरण मात्रै अपडेट गर्नेलाई समितिले सदस्यताको प्रक्रिया पुगेको भनेको मानेको छैन। विवरण पार्टीले विकास गरेको सिस्टममा अपडेट गर्ने र सदस्यताको विषय टुङ्गिएको सबै तहको निर्णयको प्रतिलिपि पनि पठाउनु पर्नेछ। यी सबै पठाएपछि बल्ल सदस्यता नवीकरणको टुङ्गो लागेको मानिन्छ। कांग्रेसको 14औं महाधिवेशनमा 8 लाख क्रियाशील सदस्य थिए। कांग्रेसका सबै कार्य समितिको 4 वर्षीय नियमित कार्यकाल आगामी मङ्सिरभित्र सकिनेछ। विशेष अवस्थालाई देखाउँदै पार्टीले 1 वर्षसम्म थप गर्न पाउनेछ, तर सदस्यताको नवीकरण र त्यसपछि सदस्यता वितरणको प्रक्रिया सकेपछि बल्ल कांग्रेस महाधिवेशनको तयारीमा प्रवेश गर्नेछ। यसअघि महाधिवेशनको मिति घोषणा भएपछि क्रियाशील सदस्यताको विषय टुङ्गो लगाउने अभ्यास कांग्रेसको थियो। यसपटक सदस्यता टुङ्ग्याएर मात्रै महाधिवेशनमा होमिने गरी महामन्त्री गगन थापा संयोजकत्वको क्रियाशील सदस्यता व्यवस्थापन समितिले काम थालेको हो। तर समयमा सदस्यताको टुङ्गो लगाउन उनीहरूलाई सकस परिरहेको छ। अहिले कांग्रेसमा महाधिवेशनका लागि आवश्यक तयारी भन्दा पनि नेतृत्वमा को पुग्ने भन्ने होडबाजी देखिन्छ। त्यसका लागि समूहहरूका बैठक बस्ने, नेताहरूको जिल्ला दौडाहा जारी छ। तर हालसम्मको अवस्थाले महाधिवेशन कहिले भन्ने अनिश्चित छ।
त्यसो त नेपाली कांग्रेसमा निर्वाचित र मनोनित केन्द्रीय समिति 168 सदस्य छ। बहुपदको सिर्जना गरेको कांग्रेसमा पदाधिकारी मात्र 14 सदस्यीय छन्। तर जम्बो समिति र पदाधिकारीको संख्या राखेर नेताहरूको व्यवस्थापन गरेको कांग्रेसमा अधिकांश पदाधिकारी नै जिम्मेवारी विहीन हुँदा सीमित केन्द्रीय सदस्य बाहेकको भूमिका नै देखिँदैन। यसले कांग्रेस भद्रगोल बन्दै गएको कांग्रेस नेता कार्यकर्ताकै गुनासो रहँदै आएको छ।
सत्तारूढ दलहरूले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारी फेरि अघि बढाएका छन्। 9 महिना अगाडि उपसभामुख हटाउने गरिएको प्रयत्न सफल नभएपछि सत्तारूढ दलले फेरि उनलाई हटाउने गृह कार्य गरेका छन्। सरकारमा बहुमत भए पनि संवैधानिक परिषदमा सत्ता पक्षको अल्पमतका कारण संवैधानिक निकायमा नियुक्ति गर्न समस्या भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कोटाबाट उपसभामुख बनेकी राणा मगर पनि सरकारको विपक्षी धारमा रहेकाले प्रधानमन्त्री केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउवा बीचको सहमतिमा उनलाई हटाएर कंग्रेसबाट उपसभामुख चयन गर्ने योजना अघि बढाइएको संकेत देखिएको छ। अमृत ढकालको रिपोर्ट।
सत्तारूढ दलहरूले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गर्ने तयारी फेरि संसदको बहसको विषय बनेको छ। 9 महिना अघि पनि सत्तारूढ दल काङ्ग्रेस र एमाले उपसभामुख मगरलाई बर्खास्त गर्न खोजेका थिए, तर त्यतिबेला उपसभामुखलाई हटाउने विषय चर्को आलोचित भएपछि सत्तारूढ दल मौन बसेको थियो। यद्यपि 9 महिनापछि फेरि सत्तारूढ दलहरूले इन्दिरा राणा मगरलाई हटाउने गृह कार्य गरेको विषय प्रतिनिधि सभाको बैठकमा उठेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले यो विषयको उठान गरेका हुन्।
अनि चाहे त्यो कुलमान घिसिङ होस्, काङ्ग्रेसले बलि दिएछ। त्यस्तै कान्छाराम तामाङ। अर्को यो बम्पर उपहारको लागि म सम्पूर्ण पूर्व रिटायर्ड सचिवज्यूहरूलाई आग्रह गर्न चाहन्छु, 10 करोड 15 करोड रुपियाँ लिएर रेडी रहनुहोला, तपाईँहरूको नियुक्तिको तयारी हुँदैछ। किनकि काङ्ग्रेसलाई अर्को चुनावलाई चाहिँ पैसा भए पुग्छ, जनतामा जानु पर्दैन। त्यसको लागि यहाँको उपसभामुख एउटा जनजाति महिलालाई उसको पदको बलि दिने कुरा हुँदैछ, त्यो स्वीकार हुँदैन। 84मा म भन्न चाहन्छु, काङ्ग्रेसलाई जनजातिको बिचमा जानुपर्छ कि पर्दैन, मधेसीको बिचमा जानुपर्छ कि पर्दैन?
उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने चलखेललाई सांसद सिंहले जातीय विभेदको संज्ञा दिएका छन्। उनले प्रतिनिधि सभाको बैठकमा प्रमुख सत्तारूढ दल काङ्ग्रेस र एमाले मिलेर एकजना जनजाति महिलाको पद बलिदान गर्ने षड्यन्त्र गरेको समेत दावी गरे।
काङ्ग्रेस 74मा पनि हामी जितेर आउँदाखेरि त्यही सिटमा झरेको थियो। अर्को सिट कहीँ 10-15मा झर्ने अवस्था 84मा नहोस्, 84मा भोट माग्ने अवस्था जनतामा जानुपर्छ। त्यो जनता यो देशको भोटर मधेसी नै हो, तामाङ नै हो, मगर नै हो, गुरुङ नै हो, मुस्लिम हो, थारू हो। त्यस कारणले आज जुन तरिकाले बम्पर उपहारको खोजी भइरहेछ, जुन तरिकाले बन्द कमरामा चौसर बसिरहेछ, जो कमराले विभिन्न नियुक्तिको लागि पैसाको कलेक्सन गर्ने पूर्व सचिवहरूलाई आदेश गरिराखेका छ, त्यसले यो महिनाको लास्टमा जुन बम्पर त्यो लटरी खुल्नेवाला छ, त्यो लटरीको लागि उपसभामुखको पदको यदि बलि भयो भने काङ्ग्रेसलाई इतिहासमा, नेपालको राजनीतिक इतिहासमा कहिले पनि नेपाली जनता माफ गर्दैन। धन्यवाद।
सांसद सिंहले उपसभामुख हटाउन करोडौं रुपैयाँको चलखेल गरेको दावी समेत गरेका छन्, तर यसको पुष्टि भने भएको छैन। सत्तारूढ दलका सांसदहरूले पनि यसबारे आफूहरूलाई केही थाहा नभएको प्रतिक्रिया दिएका छन्। स्वतन्त्र रूपमा उम्मेदवारी दिएर निर्वाचित भएका अमरेश कुमार सिंहले सार्वजनिक खपतका लागि मात्र यस्तो आरोप लगाएको भन्दै सत्तारूढ दलका नेताहरूले यस्ता आरोपको औचित्य नभएको बताएका छन्। वैशाख अन्तिमतिर काङ्ग्रेस पदाधिकारी बैठकमा उपसभामुख हटाउने विषय प्रवेश गराइएको स्रोतको भनाइ छ। गृहमन्त्री रमेश लेखक मार्फत यसको जिम्मेवारी लिएको चर्चा छ। माधव नेपालको नेकपा एकीकृत समाजवादीलाई समेत समेटेर दुई तिहाई जुट्याउने प्रयास भइरहेको छ। यस्तै प्रदेशहरूमा रहेका राप्रपाका सभामुख र उपसभामुख पनि फेर्ने तयारी भइरहेको राजनीतिक वृत्तमा चर्चा छ। गत वर्ष भदौमा पनि उपसभामुख हटाउने प्रयास भएको थियो। अमेरिकी दूतावासलाई इन्दिरा राणा मगरले भिसा सिफारिसका लागि पत्र लेखेको समाचार बाहिरिएपछि संसदमा आलोचना भएको थियो। त्यसपछि सत्तारूढ गठबन्धनले महाअभियोगको तयारीसम्म गरेको थियो, तर उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन नहुने मत बलियो भएपछि सत्तारूढ दल उनलाई हटाउनबाट रोकिएको थियो। सरकारमा बहुमत भए पनि संवैधानिक परिषदमा सत्ता पक्षको अल्पमतका कारण संवैधानिक निकायमा नियुक्त गर्न समस्या भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कोटाबाट उपसभामुख बनेकी इन्दिरा राणा मगर पनि सरकारको विपक्षमा धारमा रहेकाले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीचको सहमतिलाई उनलाई हटाएर काङ्ग्रेसबाट उपसभामुख चयन गर्ने योजना अघि बढाइएको सङ्केत देखिएको छ।
मुलुकमा हाल कायम रहेको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई फालेर राजावादीहरूले भन्दै आएको हिन्दू राज्य स्थापना सहितको संवैधानिक राजतन्त्र ल्याउन कति कठिन वा सहज छ? अहिले यो प्रश्न सबैका दिमागमा घुम्ने गरेको छ। अर्थात् धेरैले यो प्रश्नको उत्तर खोज्ने गरेका छन्। गणतन्त्रलाई फालेर राजतन्त्र ल्याउन सजिलो नभएको गणतन्त्रवादीहरू बताउँछन् भने राजतन्त्र ल्याइ छाड्ने राजावादीहरूको दाबी छ। त्यति मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले त आफूहरूको शान्तिपूर्ण आन्दोलनले संवैधानिक राजतन्त्रात्मक व्यवस्था स्थापना गरेरै छाड्ने बताएका छन्। यही जेठ 15 गतेदेखि सुरु हुने आन्दोलन पूर्ण नियन्त्रणमा हुने र यो भद्र आन्दोलनमा दमन गर्न सरकारलाई मौका नदिने पनि उनले दावी गरे। एक रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जेठ 15 गतेदेखि सुरु हुने आफूहरूको आन्दोलन हिंसात्मक नहुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित आन्दोलन तयारी सभामा लिङ्गदेनले यही जेठ 15 गतेदेखि सुरु हुने आन्दोलनलाई पूर्ण नियन्त्रणमा राखिने भन्दै कुनै प्रकारको हिंसात्मक प्रदर्शन नहुने बताएका हुन्। सरकारलाई पनि कुनै पनि प्रकारको दमन गर्ने वा हिंसा भड्काउने मौका नदिने उनले बताए। उनले मानवाधिकार आयोगका साथै अन्य अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूलाई जेठ 15 गते हुने प्रदर्शनको अनुगमन गर्न आग्रह गरिने जानकारी दिए। अध्यक्ष लिङ्गदेनले भद्र अवज्ञा वा सत्याग्रहबाटै आफ्ना मान्यताहरू स्थापित गरिने उल्लेख गरे। यस पटकको आफूहरूको आन्दोलनलाई टुङ्गोमा पुर्याएर छाड्ने उनले दावी गरे।
यसपालिको प्रदर्शन शान्तिपूर्ण हुन्छ र यो निरन्तर रहन्छ। कतिले सोधिराख्नु भएको छ एक दिन गरेर के हुन्छ भनेर, यो निरन्तर हुन्छ। जेठ 15 गते त सुरु हुने हो, त्यसकारण यो आन्दोलन निरन्तर हुन्छ भन्ने कुरा पनि हामीले बुझाउनु पर्यो र यो शान्तिपूर्ण हुन्छ, आयोजकहरूको पूर्ण नियन्त्रणमा हुन्छ, अहिंसात्मक हुन्छ। आयोजकहरूले अथवा हाम्रो पक्षबाट कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापहरू हुँदैन र हाम्रो प्रदर्शन हिंसात्मक हुँदैन र अरूलाई पनि हामीले हिंसा गर्न दिँदैनौँ भनेको सरकारलाई पनि कुनै पनि प्रकारको दमन गर्ने र यो शान्तिपूर्ण प्रदर्शनलाई हिंसामा भड्काउने मौका हामीले दिँदैनौँ।
त्यस्तै केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सम्बोधनका क्रममा हामी त बुढो भयौं, तपाई चाहिँ भाग्न मिल्छ भन्ने अभिव्यक्तिको जवाफ दिँदै लिङ्गदेनले सम्झौता गर्न तयार नभए भाग्न नसक्नेहरूका लागि हेलिकप्टर सुविधा दिने टिप्पणी गरे।
कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, होइन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो।
त्यस्तै राप्रपा नेपालको अध्यक्ष कमल थापाले जनताको घर घरमा गएर आफूहरूको आन्दोलनका बारेमा जनतालाई जानकारी गराउने बताए। अबको आन्दोलनको अग्रपंक्तिमा केन्द्रीय नेता हुने भएकाले कुटाई खानु परे अग्रभागमा रहेका नेताहरूले खाने उनले बताए। उनले अबको आन्दोलन शान्तिपूर्ण हुने भएकाले ढुक्क भएर प्रदर्शनमा सहभागी हुन आग्रह गरे।
कति पनि विचलित हुनु हुँदैन। तपाईहरु एउटा कुरा निश्चित रहनुहोस् कि यो आन्दोलनमा अग्रपंक्तिमा हामी पार्टीका केन्द्रीय नेताहरू नै रहन्छौँ। कुटाई खायौँ भने सबभन्दा पहिला हाम्रो टाउकोमा पर्नेछ। तपाईहरुले कति पनि हामी पछाडिबाट होइन, अगाडि आएर नै हामी चाहिँ आन्दोलनको नेतृत्व गर्छौँ र आन्दोलनलाई शान्तिपूर्ण बनाउँछौँ। हामी सबै, मलाई लाग्छ हाम्रो अब राप्रपा अहिले यो राष्ट्रवादी शक्तिहरूमध्ये सबभन्दा ठुलो पार्टी हो। संसदमा, प्रदेश सभामा सशक्त प्रतिनिधित्व छ र त्यो आन्दोलनको अग्रिम पंक्तिमा सबै मान्यज्यूहरू, प्रदेशकाहरू लगायत हामी सबै अघितिर उभिएपछि यो शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्छ र जनताकै धेरै उपस्थितिबाट हामीले यो अहिलेको भ्रष्ट शासकहरूलाई पराजित गर्छ।
अध्यक्ष थापाले जनताको उपस्थितिबाटै भ्रष्ट शासकहरूलाई पराजित गर्ने र आफ्ना एजेन्डा स्थापित गराएरै छाड्ने बताए।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मिटर ब्याज पीडितलाई न्याय दिन रासपा सांसद श्रेष्ठद्वारा सरकारको ध्यानाकर्षण। आफ्ना पार्टीका साहु महाजन जोगाउन सत्तारूढ दलहरूले पीडितमाथि राजनीति गरिरहेको आरोप। गाजामा इजरायली हवाई आक्रमणमा तीव्रता, उग्रवादी समूहलाई नष्ट गर्ने लक्ष्य राखेको भनाई पछिल्लो कारबाहीमा 60 भन्दा बढीको मृत्यु। र नेपाल आईसीसी महिला 2020 विश्वकप क्रिकेटको एसिया छनौटमा उपविजेतामै सीमित, थाइल्यान्डसँग 78 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। रासोपा सांसद सुवर्णा श्रेष्ठले मिटर ब्याज पीडितको समस्या समाधान गरी समयमै न्याय दिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद श्रेष्ठले मिटर ब्याज पीडितको समस्या समाधानका लागि विभिन्न आयोग बने पनि त्यसका प्रतिवेदन कार्यान्वयन नभएको भन्दै पीडितको समस्या समाधान गरी समयमै न्याय दिन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठन भएको मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन र पूर्व न्यायाधीश तेजबहादुर कार्कीको आयोगले बनाएको कार्यविधि स्वीकृत भए 80% मिटर ब्याज पीडितको समस्या समाधान हुने बताउनुभयो। तर यसका लागि आफ्नो अर्को नभनी सबैमाथि अनुसन्धान हुनुपर्ने उहाँले उल्लेख गर्नुभयो। श्रेष्ठले आयोगमाथि आयोग बनाउने र पीडितको समस्या गिजोलिरहने राज्यको नीति सही नभएको धारणा राख्नुभयो।
यसअघिको आयोगलाई असहयोग गरियो, असफल बनाइयो। अहिले काम चलाउ प्रतिवेदन लेख्न अर्को आयोग गठन भइरहेको छ। पीडितले भेट्न जाँदा सिंहदरबारमा नो एन्ट्री भनिएको छ। मिटर ब्याज पीडितको समस्या यसरी समाधान हुँदैन। आफ्नो पार्टीको साहु महाजन जोगाउन पीडितमाथि राजनीति नगरौँ। मिटर ब्याजमा गृहमन्त्री, मन्त्री, सांसद र नेताहरूको कहीँ कतै भाग छ भनेर कतै शङ्का उत्पत्ति हुने गरी काम नगरौँ। मिटर ब्याज पीडितलाई न्याय चाहियो। पीडितको आन्दोलनदेखि डराउने तर काम केही नगर्ने, यसले के सन्देश दिन्छ? मिटर ब्याज पीडितलाई न्याय चाहियो। सम्माननीय सभामुख महोदय, धन्यवाद।
उहाँले राज्यले नै मिटर ब्याज पीडितलाई आन्दोलन गर्न बाध्य पारिरहेको आरोप समेत लगाउनुभयो। यसअघिको आयोगलाई असफल बनाएर अहिले कामचलाउ प्रतिवेदन तयार गर्न अर्को आयोग बनाइएको उहाँले बताउनुभयो। श्रेष्ठले आफ्नो पार्टीका साहु महाजन जोगाउनका लागि पीडितमाथि राजनीति नगर्न सुझाव समेत दिनुभयो। जनमत र नागरिक उन्मुक्ति पार्टीबीचको एकीकरण रोकिएको छ। नयाँ शक्तिका रूपमा उदाएका दुई पार्टीबीचको एकताले तराई मधेसमा नयाँ भोट ल्याउने अपेक्षा सहित आयोजना गरिएको एकता कार्यक्रममा रेशम चौधरीको पक्राउसँगै बिथोलिएको हो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक चौधरी सोही दिन साँझ रिहा भए पनि दुई पार्टीबीच भने एकताको विषयमा छलफल भएको छैन। अमृत ढकालको रिपोर्ट।
जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीचको एकता भाँडिएको छ। गत निर्वाचनदेखि नयाँ शक्तिका रूपमा उदाएका यी दुई दल बीचको एकताले तराई मधेसको राजनीतिलाई नयाँ मोडमा लैजान सक्ने धेरैको अपेक्षा थियो। तर वैशाख 17 गते तय गरिएको एकता घोषणाको दिन नै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई कार्यक्रम स्थलबाट पक्राउ गरिएपछि एकता प्रक्रिया अन्यलमा परेको हो। रेशम चौधरी रिहा भएपछि सोही साँझ एकता गर्ने समेत भनिएको थियो। तर त्यसपछिका दिनहरूमा दुवै पार्टीका नेताहरूबीच एकता गर्ने विषयमा छलफल हुन सकेको छैन।
सिकेजीसँग, जनमतको अध्यक्षसँग बसेर फेरि कुनै मिति कुनै दिन तय गर्नुहुन्छ जस्तो लाग्छ मलाई। किनकि हामीले त पार्टीमा मैले नेतृत्व गरिरहेको भए पनि मान्ने भनेको संरक्षकज्यूलाई नै मानेर गएका छौँ। उहाँले एकता गर्ने भनेर नै आफूलाई जानकारी नहुँदा त मैले भने मलाई थाहा छैन भन्दै हिँडेको थिएँ, तर जानकारी दिए पश्चात त स्वीकार्नुपर्छ भनेर उ गरिसकेपछि अगाडि बढिसकेपछि अब अहिले चाहिँ कुनै पनि कुराले रोकेको छ जस्तो लाग्दैन। र जुन हाम्रो संरक्षकज्यूले 84 सम्ममा 84को चुनाव अगाडि हुन्छ भन्नुभएको छ, हुन्छ नै।
2.5 वर्ष लामो गृहकार्यपछि जनमत र नागरिक उन्मुक्ति पार्टीबीच पार्टी संरचना, पद विभाजन र नेतृत्वको टुङ्गो लगाउँदै एकीकृत पार्टीको नाम नागरिक जनमत राख्ने सहमति गरिएको थियो। सहमति अनुसार रेशम चौधरी संरक्षक, सीके राउत अध्यक्ष र रञ्जिता श्रेष्ठ सह अध्यक्ष बन्ने तय गरिएको थियो। पदाधिकारी र केन्द्रीय सदस्यहरूको टुङ्गे समेत लगाइएको थियो। तर वैशाख 17 गते घटेको घटनापछि एकता प्रक्रिया ठप्प भएको छ। उक्त घटनालाई दुवै पार्टीका नेताहरूले पहिचानवादी शक्तिहरूलाई एक हुन नदिने उद्देश्यले गरिएको षड्यन्त्रको रूपमा लिएका छन्।
आज हाम्रो यो पूर्व घोषित कार्यक्रम अनुसार वैशाख 27 गते प्रज्ञा प्रतिष्ठानमा जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीचको एकताको कार्यक्रम थियो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीजी यहीँ हुनुहुन्थ्यो। हामी छलफलमा थियौँ, कार्यक्रम कसरी सञ्चालन गर्ने, कसरी अगाडि बढाउने त्यसमै हामी केन्द्रित थियौँ। अहिले भर्खर तपाईँहरूकै माझ उहाँहरूलाई यहाँबाट गिरफ्तार गरिएको भन्ने कुरा हामीले सुनेका छौँ। सादा पोसाकमा आएका प्रहरीहरूले उहाँलाई लिएर जानुभएको छ। अब विस्तृत कुरा हामीलाई पनि थाहा छैन, उहाँले कहाँ लिएर गएको, किन लिएर गएको, यो कुराहरू हामीलाई जानकारी पनि भएको छैन। अब उन्मुक्तिका साथीहरू पनि उतातिर अहिले बिजी हुनुभएको अवस्था छ, किनभने दुईटा दलमध्ये एउटा दलको संरक्षक ज्यूलाई नै त्यसरी कुनै जानकारी बिना कार्यक्रम स्थलबाट लिएर गएको अवस्था छ। सो तत्कालीन अवस्थामा यो हामीले यो एकीकरण हुन नदिनलाई यो कार्य गरिएको भनेर बुझेका छौँ र यो देशमा पहिचानवादी शक्तिहरू एक ठाउँमा नआओस् भन्ने एउटा ठुलो सन्देश गएको छ। हामीले यसको भर्त्सना पनि गर्छौँ र अब के गर्ने भन्ने कुरा नागरिक उन्मुक्ति र जनमत पार्टीका शीर्ष नेताहरू बसेर अगाडिको छलफल हामी बढाउँछौँ र अहिले हामी बुझ्ने क्रममा छौँ। विस्तृत रूपमा हामीले सबै कुरा बुझिन सकेको अवस्था छ। अब अगाडि के हुन्छ भन्ने कुरा तपाईँहरू माझ हामी चाहिँ पछि मात्रै राख्न सक्छौँ।
दुवै पार्टीका नेताहरूले पहिचानवादी शक्तिलाई एक हुन नदिने गरी षड्यन्त्र गरेको दावी गरेको भए पनि त्यो षड्यन्त्र कसले र कसरी गर्यो भन्ने कुरा अहिलेसम्म स्पष्ट हुन सकेको छैन। दुवै पार्टीले घटनाको छानबिन गर्ने मनसाय देखाएका छैनन्। बरु अहिले उनीहरू आफआफ्नो सङ्गठन बलियो बनाउनमै केन्द्रित देखिएका छन्। यसैबीच कतिपयले नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठकै संलग्नतामा रेशम चौधरीलाई पक्राउ गरिएको दावी समेत गरिरहेका छन्। वैशाख 17 गते पार्टी एकताको कार्यक्रम काठमाडौँको प्रज्ञा भवनमा तय गरिएको थियो। तर त्यही दिन श्रेष्ठ अस्पतालमा थिइन्। केही नेताहरूले श्रेष्ठ नाटक गरेर अस्पताल पुगेको दावी समेत गर्ने गरेका छन्। संरक्षक रेशम चौधरीसँग शक्ति सङ्घर्ष चुलिँदै गएको बेला एकतापछि आफू सङ्गठनको तेस्रो स्थानमा खुम्चने बुझाइले श्रेष्ठ स्वयंले षड्यन्त्र गरेकी हुन सक्ने कतिपयको अनुमान छ। यही कारण उनले चौधरीलाई पक्राउ गराउने योजनामा भूमिका खेलेको दावी गर्नेहरू पनि छन्। यद्यपि रञ्जिता श्रेष्ठले यसबारे आफूमाथि आरोप लगाउनेहरूलाई प्रमाण पेश गर्न चुनौती दिएकी छन्।
केही खोज्न थाल्नुभयो भने पनि सबै निस्किन्छ नि।
तुरुन्तै निक्लिन्छ।
लिनुहोस्, म तपाईँलाई यो मोबाइल दिन्छु, मेरा मेसेन्जर, वाट्सएप, फोन कल डिटेल सबै आउँछ नि।
हो, जति डिलिट गरे पनि यसलाई सबै निकाल्न सकिन्छ, आउँछ।
अनि थालौँ न त, छानबिन थालौँ। यो कुरालाई लिएर रेशमजीलाई पक्राउ गर्न लगायो रञ्जिताले भनेर फेसबुकमा लेख्ने लेखे। अहिलेको त यति कानुन बलियो बनेको छ नि त, सोसियल मिडियाको लागि गाली गर्नेलाई भन्ने बित्तिकै साइबर क्राइम लाग्छ।
साइबर क्राइम लाग्न।
अहिलेसम्म औपचारिक रूपमा पार्टी एकता अन्त्य भएको घोषणा गरिएको छैन। एकताका लागि दुवै पार्टीका नेताहरूले सक्रियता देखाएका पनि छैनन्, जसका कारण दुवै पार्टीको दूरी बढ्दै गएको छ। उनीहरूले आगामी 84 सालको निर्वाचन अघि पार्टी एकता नहुने भनाइराखेका छन्।
काठमाडौँ उपत्यकालाई देशका पूर्वी भेगसँग जोड्ने मुख्य नाका सूर्य विनायक धुलीखेल सडक खण्डको निर्माणको काम भइरहेको छ। सडक फराकिलो बनाउने काम सुरु गरिएको धेरै समय भइसकेको छ, तर समयमै काम नसकिँदा यो सडक हुँदै आवत जावत गर्ने यात्रीले निकै शास्ति भोग्नु परेको छ। यो सडक खण्डमा कतै पर्खाल खनेर अधुरै छाडिएको छ भने कतै माटो थुपारेर सडक छेउका बाटोहरू पुरिएका छन्। सडक छेउका रुख फाल्ने र बिजुलीका पोल सार्ने काम सम्पन्न भए पनि सडक सुरक्षाको न्यूनतम मापदण्ड पालना गरिएको छैन। गोरख रावतको रिपोर्ट।
यो दृश्य काठमाडौँ उपत्यकालाई अरनिको राजमार्ग हुँदै पूर्वी नेपालसँग जोड्ने सूर्य विनायक धुलिखेल सडक खण्ड हो। अहिले यहाँ सडक विस्तारको काम तीव्र गतिमा भइरहेको बताइए पनि वास्तविकता भने अलिक फरक देखिन्छ। कामको गतिभन्दा अव्यवस्था र लापरवाहीले यो सडक खण्ड चर्चा कम र आलोचना बढीमा परेको छ। सडक विस्तारकै क्रममा साबिक लेनलाई व्यवस्थित राख्न आवश्यक व्यवस्था नगर्दा यात्रु र सवारी साधन चालक दैनिक शास्ति बेहोर्न बाध्य छन्।
शास्ति त अब कति कति अब 101 सबै धुलो धुवाले मान्छे दम खोकी दुनियाँधरि। अब पानी अहिले बर्खा लाग्यो, सबै हिलो र डुबान भएर हिँड्नै हुँदैन। सबै समस्या त धेरै समस्या छ नि। अब यो सुरु भएको दसौँ वर्ष भइसक्यो, अहिलेसम्म केही हुन सकेकै छैन। अब मान्छे यहाँ बिमारी सिमारी भयो भने यो यहाँ हिँड्ने ठाउँ बाटै हुन्न हिलोले। अब बर्खा लाग्यो हिउँदमा धुलोले बसेको पनि हुन्न, यही हो समस्या यहाँ।
सडक फराकिलो बनाउने काम सुरु गरिएको धेरै समय भइसकेको छ, तर काम गर्ने शैली भने निराशजनक छ। कतै पर्खाल खनेर अधुरै छाडिएको छ, कतै माटो थुपारेर सडक छेउका बाटोहरू पुरिएका छन् भने कतै टेकुवा पर्खाल निर्माण गरिए पनि छेउछाउ सफा गरिएको छैन। सडक छेउका रुख फाल्ने र बिजुलीका पोल सार्ने काम सम्पन्न भए पनि सडक सुरक्षाको न्यूनतम मापदण्ड पालना गरिएको छैन, जसले खनेर थुपारिएको माटो सडकसम्म आइपुग्दा सुक्खा मौसममा उडेको धुलो श्वास प्रश्वासका रोगीहरूका लागि झनै पीडादायक बनेको छ भने बर्खामा हिलो र फोहोरले दुर्घटनाको जोखिम पनि बढेको छ।
अब यो त कुरै नगरौँ, यहाँ त यो सूर्यविनायकदेखि लिएर तपाईँको चाहिँ अब यो साँगा धुलीखेलसम्मै अब यो यस्तै नै हो। अब तपाईँको जब पानी पर्छ, पानी परिसकेपछि चाहिँ तपाईँको चाहिँ यहाँ मान्छे हिँड्ने अवस्थै रहँदैन र प्लस अब पानी रहिसकेपछि अब यो देखिरहनु भएको छ तपाईँहरूले चाहिँ अब अहिलेको यो जुन अब भनौँ न गर्मी सिजन छ, वातावरण अब त्यस्तै छ, तपाईँको धुवाँ धुलो यो जुन सूर्यविनायकदेखि धुलीखेलसम्मको उसमा चाहिँ तपाईँको जुन आवत जावत गर्नदेखि लिएर हरेक चिजमा चाहिँ जुन कठिनाइ त यति छ कि अब कुरा गरेर साध्यै छैन।
अब यो लामो समयदेखि नै अब पानी पऱ्यो भने हिलो हुने, यी घाम लाग्यो भने धुलो हुने, अब यो हिँड्नलाई कहिले जाम भएर चाहिँ अब यो भनेको समयमा पुग्न सकिँदैन, बाटो जाम हुन्छ। अब यो चाहिँ अब यो जुन यो आदर्श मार्ग जगती मार्गबाट चाहिँ अझै यो पर सूर्यविनायकसम्म भन्दा पनि हजुरको चाहिँ अब यो धुलिखेल छिचोल्नै गाह्रो छ, किनभने उतातिर जानलाई चाहिँ एकदमै समस्या छ। अस्ति 2 दिन पानी परेको बेलामा त अब आउनलाई एकदमै जनताहरूले धेरै नै सास्ती बिहोर्नु पर्यो होइन। अब यो धुलिखेलदेखि तल खावा खण्ड पनि त्यस्तै छ, फेरि खावा सडक पनि त्यत्तिकै छ। अब यो चाहिँ अब छिटोभन्दा छिटो गर्नुपर्ने।
सडक विस्तार गर्दा मापदण्ड अनुसार साबिक बाटोलाई व्यवस्थित राख्ने, माटो र निर्माण सामग्रीलाई सडकसम्म आउन नदिने र यातायात सहज बनाउनु पर्ने भए पनि यस्ता विषयमा चासो नदिएको स्थानीयहरूले गुनासो गरेका छन्। अघिल्लो वर्ष नागढुङ्गा मुगलिन सडक खण्डमा भएको अव्यवस्थाले सर्वसाधारणलाई दिएको शास्ति अझै ताजा नै छ। अहिले त्यस्तै अवस्था सूर्यविनायक धुलिखेल सडक खण्डमा पनि देखिन थालेको छ। धुलो र हिलोका कारण सर्वसाधारण मात्र नभई विद्यार्थी, दीर्घरोगी र सवारी चालकहरू पनि दिक्क छन्। सडक विस्तारको काम छिटो सक्ने र काम सम्पन्न नभएसम्म माटो सडकसम्म नआउने प्रबन्ध गर्न सरकारवालालाई आग्रह गर्दै स्थानीय बासिन्दा आक्रोशित बनेका छन्। सडक सुरक्षा जोखिममा परेको भन्दै दैनिक सवारी र यात्रु गर्न बाध्य सर्वसाधारणले निर्माण कम्पनी र सम्बन्धित निकायलाई तत्काल ध्यान दिन सुझाव समेत दिएका छन्। सूर्यविनायक धुलिखेल सडक खण्डमा भइरहेको सडक विस्तारमा चासो नदिने हो भने जनस्वास्थ्य, सडक सुरक्षासँगै आम जनताको दैनिकी थप कष्टकर बन्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
काठमाडौँ उपत्यकालाई जोड्ने सूर्य विनायक धुलीखेल सडक खण्डमा सडक विस्तारको काम हाल धमाधम भइरहेको छ। तर विस्तारको काममा ढिलाइ, अव्यवस्था र हेलचेक्राइले सडक दुर्घटना र स्वास्थ्य जोखिम समेत बढेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सडकको दुरावस्थाका कारण तपाईँले कस्तो शास्ति बेहोर्नु परेको छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
राम्रोसँग काम गरेर यसलाई नियन्त्रण गर्नुपर्छ। यो धुलोबाट जनताहरूलाई बचाउनुपर्छ। धुलोले धेरै खराब गर्छ, हिलो बढी हुन्छ, हिलोबाट समस्या हुन्छ हिँड्नलाई। अब ध्यान दिनु पर्यो, राम्रोसँग काम गर्नु पर्यो, जनताहरूलाई सुविधा दिनु पर्यो। यस्तो अलि ठिक भएन।
टिबी हुने सम्भावना, मुटुको रोग मान्छेलाई धेरै उ छ नि, अब आँखाकै रोग भनौँ, यो धुलोले धुवाले गर्दा। सरकारलाई त अब के उनीहरूको तलब भत्ता पाकेको छ, अब औषधि उपचार गर्न विदेश जान पाएकै छ, उनीहरूलाई त के समस्या छ र? जति हुनु जनतालाई पो त छ। यो बाइकहरू त यहाँ चढ्नै नसक्ने स्थिति छ। अझ गाडीहरू भन्दा नि बाइकहरू मान्छे पैदल यात्रीलाई त धेरै नै समस्या। अब यहाँको प्रदूषण धेरै छ होइन।
मैले जति समस्या भयो अरूले पनि त्योभन्दा बढी समस्या भयो। गाडीमा हिँड्ने भन्दा मान्छे पैदल हिँड्नेलाई बढी समस्या छ यहाँ। पैदल हिँड्ने त यहाँ खुट्टा टेक्न हुँदैन, अहिले पानी पऱ्यो भने यहाँ तपाईँ हामी हिँड्ने ठाउँै हुँदैन।
अब यो सरकारको कमजोरी न कसको कमजोरी भन्नु? अब सरकारले अब गर्ने निकायलाई राम्रोसँग गर्नु लाउनु पर्यो, त्यही त हो। सरकारले राम्रोसँग निकाय उसको सम्बन्धित निकायलाई कार्य सञ्चालन राम्रोसँग लाउनु पर्यो। उसको सम्बन्धित निकायहरू छन् त दुनियाँ, तिनीहरू ठेकदारदेखि लिएर सबै इत्यादि निकायसँग सबैसँग उ गरेर लाउनु पर्यो काममा।
मेन ठेकदार अथवा सरकारले नै यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ उ गर्नुपर्छ, किनकि अब यो लगभग लगभग 2-3 वर्ष नै बढी भइसक्यो होइन। अब यहाँ चाहिँ हरेक कुरा चाहिँ सामना गरिरहेको छ जनता, भनौँ न अब व्यवसायदेखि लिएर हरेक कुरामा चाहिँ तपाईँको धेरै कुरामा चाहिँ मार्का परिरहेको छ कि।
यहाँतिर चाहिँ अब धेरै लामो समय भइसक्यो, अब अहिलेसम्म यो अब यस्तो छ, यी बाटाको स्थिति हेर्ने हो भनेदेखि अब यस्तो खराब छ है। अब यो चाहिँ छिटोभन्दा छिटो गरिदियोस्, अब सबैले सहज पुर्याइदियोस्, अब यात्रा गर्नेहरूको लागि पनि अब धेरै राम्रो गरिदियोस्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि गाजामा इजरायली हवाई आक्रमणमा तीव्रता, उग्रवादी समूहलाई नष्ट गर्ने लक्ष्य राखेको भनाई पछिल्लो कारबाहीमा 60 भन्दा बढीको मृत्यु। र नेपाल आईसीसी महिला 2020 विश्वकप क्रिकेटको एसिया छनौटमा उपविजेतामै सीमित, थाइल्यान्डसँग 78 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली आक्रमणबाट सोमबार रातिदेखि मंगलबारसम्म गाजापट्टीमा कम्तीमा 60 जनाको मृत्यु भएको प्यालेस्टाइनी अधिकारीहरूले बताएका छन्। इजरायलले हालैका दिनहरूमा यस क्षेत्रमा अर्को ठूलो आक्रमण सुरु गरेको छ र हमासले कब्जा गरेका दर्जनौं बन्धकलाई फिर्ता गर्ने तथा उग्रवादी समूहलाई नष्ट गर्ने लक्ष्य राखेको बताइएको छ। उत्तरी गाजामा एक परिवारको घर र एक विद्यालय बनेको आश्रयमा भएका दुई आक्रमणमा कम्तीमा 22 जनाको मृत्यु भएको र तीमध्ये आधाभन्दा बढी महिला र बालबालिका रहेको गाजा स्वास्थ्य मन्त्रालयले जनाएको छ। मध्य सहर देर अल बाहालमा भएको आक्रमणमा 13 जनाको मृत्यु भएको छ भने नजिकैको निर्मित नुसिरबाद शरणार्थी शिविरमा भएको अर्को आक्रमणमा 15 जनाको मृत्यु भएको अल अक्सा सहित अस्पतालले जनाएको छ। दक्षिणी सहर खान युनिसमा भएको दुई आक्रमणमा 10 जनाको मृत्यु भएको नासिर अस्पतालले जनाएको छ। इजरायली सेनाबाट तत्काल कुनै टिप्पणी आएको छैन। सेनाले केवल उग्रवादीहरूलाई लक्षित गरेको बताउँदै आएको छ। गाजामा युद्ध हमास नेतृत्वका उग्रवादीहरूले दक्षिणी इजरायलमा आक्रमण गरेपछि सुरु भएको थियो। युद्धमा हमासको आक्रमणमा अधिकांश सर्वसाधारण सहित करिब 1200 मानिस मारिए भने 251 अन्य अपहरण गरिएको थियो। उग्रवादीहरूले अझै 58 बन्दीलाई थुनामा राखेका छन्। अधिकांश युद्धविराम सम्झौताहरू वा अन्य सम्झौताहरूमा फिर्ता गरिएपछि लगभग एक तिहाई जीवित रहने विश्वास गरिन्छ। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलको जवाफी आक्रमणले गाजाको ठूलो भाग नष्ट गरेको छ। अधिकांश महिला तथा बालबालिका सहित 53 जना भन्दा बढी प्यालेस्टाइनीको ज्यान लिएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। पर्साबारा औद्योगिक करिडोरका तेल उद्योगले कन्टेनरमै कच्चा तेल आयात गर्न थालेका छन्। वीरगञ्ज स्थित सुक्खा बन्दरगाहले आयातकर्ताको कच्चा तेल हल्दिया बन्दरगाहदेखि नेपाल स्थित उद्योगसम्म डेलिभरी सेवा दिन थालेपछि एक महिना यता 3 रेलवे र्याकमा कच्चा तेल आयात भएको छ। सुक्खा बन्दरगाहका भन्सार अधिकृत मातृका भट्टराईले उद्योगीहरूले अहिले विशेष कन्टेनर प्रयोग गरी मगाएको हुँदा ट्रान्सपोर्टेसन र लागतको हिसाबमा सहज भएको बताउनुभयो।
प्रोसेसबाट आएर आएर जुन असुली हुन्छ त्यो त असुली हुने नै भयो। त्योभन्दा चाहिँ सहज चाहिँ उहाँहरूलाई बन्द कन्टेनरबाट धेरै ढुवानीमा र लागतमा सहज भएको भन्ने हामीले बुझेका छौँ उद्योगपतिहरूले।
तेस्रो पटक रेलवे र्याकमा यसरी कच्चा तेल बन्दरगाहमा भित्रिएको हो। विगतमा पुरानो शैलीको कन्टेनरमा वीरगञ्ज भन्सार नाकाबाट आयात हुने गरेकोमा हाल ट्रुट आयात रेलवेबाट आयात गर्दा सोखा बन्दरगाह नाकाबाट आयात हुन थालेको र पहिलो पटक भित्रिएको 3 र्याक ट्रुट आयात अर्जेन्टिनाबाट आयात भएको हो। एकैपटक सबै कच्चा पदार्थ रेलबाट आयात गर्दा आयातकर्ताको ढुवानी लागत घट्ने र समयको पनि बचत हुने भएको छ। भारतमा भारतीय तेलभन्दा नेपाली तेल सस्तो पर्ने भएकाले नेपाली तेलले बजार पाइरहेको छ। यस्तो अवस्थामा नेपाली तेल उद्योगले निकास गर्नका लागि बढी उत्पादन गरिरहेको र त्यसका लागि कच्चा पदार्थ पनि ठूलो परिमाणमा आयात भइरहेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आईसीसी महिला 2020 विश्वकप एसिया छनौट अन्तर्गत सुपर 3 को अन्तिम खेलमा नेपाल थाइल्यान्डसँग 78 रनले पराजित भएको छ। थाइल्यान्डको टेर थाई क्रिकेट मैदानमा मंगलबार भएको खेलमा थाइल्यान्डले नेपाललाई जितका लागि 159 रनको लक्ष्य दिएको थियो। जवाफमा नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 80 रन मात्र बनाउन सक्यो। नेपालका लागि कविता कुँवरले सर्वाधिक 24 रन योगदान दिइन्। त्यसैगरी रसमती ऐरीले अभिजित 20 रन तथा रुबिना छेत्रीले 12 रन बनाएकी थिइन्। अन्य खेलाडीहरू भने दोहोरो अङ्कमा रन जोड्न असफल भए। थाइल्यान्डका लागि ओन्निचा कामचोम्फुले सर्वाधिक 4 विकेट लिइन्। त्यसैगरी थिपाचा पुथाबोङले 3 विकेट र सुलेपोन लाओमीले 1 विकेट हात पारिन्। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको थाइल्यान्डले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 158 रन बनाएको थियो। थाइल्यान्डका लागि नन्नापद कोन्चारोएनकाईले 28 बलमा 8 चौकाको मद्दतले अभिजित 50 रन बनाइन्। त्यसैगरी नटाग्या बुस्थमले 42 बलमा 5 चौकासहित 50 रन बनाएकी थिइन्। अपिसरा सनवा चन्द्राथीले 29 रन तथा नथकन चन्थमले अभिजित 15 रनको योगदान गरेकी थिइन्। नेपालका लागि रसमती ऐरी र मनिषा उपाध्यायले समान रूपमा 1-1 विकेट लिएका थिए। नेपाल र थाइल्यान्ड यसअघि नै विश्वकपको ग्लोबल छनौटमा पुगिसकेका थिए। पहिलो खेलमा दुवैले युएलाई पराजित गर्दै ग्लोबल छनौटमा स्थान सुरक्षित गरेका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिबारे प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवाबीच सहमति। 18औं गभर्नरका रूपमा विश्वनाथ पौडेल नियुक्त। जेठ 15 देखि सुरु हुने आन्दोलन शान्तिपूर्ण हुने राप्रपा अध्यक्ष लिङ्देनको भनाई। जनताको बलबाटै आफ्ना एजेन्डा स्थापित गराई छाड्ने राप्रपा नेपालका अध्यक्ष थापाको जिकिर। मिटर ब्याज पीडितलाई न्याय दिन रासपा सांसद श्रेष्ठद्वारा सरकारको ध्यानाकर्षण। आफ्ना पार्टीका साहु महाजन जोगाउन सत्तारूढ दलहरूले पीडितमाथि राजनीति गरिरहेको आरोप। गाजामा इजरायली हवाई आक्रमणमा तीव्रता, उग्रवादी समूहलाई नष्ट गर्ने लक्ष्य राखेको भनाई। पछिल्लो कारबाहीमा 60 भन्दा बढीको मृत्यु। र नेपाल आईसीसी महिला 2020 विश्वकप क्रिकेटको एसिया छनौटमा उपविजेतामै सीमित, थाइल्यान्डसँग 78 रनले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।